श्रीमानकै बेस्ट फ्रेन्डसँग प्रेम सम्बन्ध राखेकी थिइन्, उनैले दिए धोका, सरितालाई मारेर खाल्डोमा गाडे। श्रीमानकै मिल्ने साथीसँगको गोप्य प्रेम सम्बन्ध अन्तत डरलाग्दो हत्याकाण्डमा बदलिएको छ। तारकेश्वरकी 45 वर्षीय सरिता तिवारी र अनिल डंगोल बीच करिब एक वर्षदेखि सम्बन्ध चलिरहेको थियो र उनीहरू बेला बेला शिवपुरी जंगलमा लुकी छुपी भेट्ने गर्थे। समाजमा सम्बन्धको चर्चा फैलिन थालेपछि सरिताले अनिललाई जिम्मेवारी लिन दबाब दिएको बताइएको छ। यही विषयमा भेट्न भन्दै जंगल पुगेपछि दुवैबीच विवाद भएको र त्यसपछि अनिलले सरिताको हत्या गरेको प्रहरीले जनाएको छ। हत्यापछि उनले शव जंगलको सुनसान ठाउँमा लगेर खाल्डो खनी गाडेका थिए। बाहिर कसैले थाहा नपाओस् भनेर शवमाथि माटो र पातहरू समेत हालेर छोपिएको अनुसन्धानमा खुलेको छ। 11 दिनपछि पक्राउ परेका अनिलले स्वयं शव गाडेको स्थान देखाएपछि घटनाको डरलाग्दो रहस्य बाहिरिएको हो।
हेर्दै यस्तो छ है।
मैले त हातले समातेर ताने नि, कुहिएको लास त मासु नै हातमा आउँछ नि, त्यो कन्डिसनमा छैन। र त भन्नु त अब हराएको त हाम्रो 11 गतेबाट हो, अब आज भेट भयो, आज 22 गते होइन, 11 भने 11 दिनमै भेट्यो भनौँ न। उठाउँदाखेरि चाहिँ लास यस्तो घोडो परेको थियो, अनि गोडामा मोजा लगाइरहेको थियो, अनि टाउको पुरिया थियो माटाले, माटो मैले पन्साएर चाहिँ त्यो तलबाट साबेल हालेर अलिअलि हल्लाएर अनि पछि त्यहाँकै हाम्रो पुलिस सरहरूले गोडातिरबाट उठाउनु भयो। अनि मैले र सही साहबले चाहिँ यो पाखुरा समातेर उठायौँ। उठाएर पल्टाउँदाखेरि चाहिँ यो मुख चाहिँ पुरै कुच्चिएको आ भएको।
आज मम्मीको आज किन अनुहार आज हँसिलो छ, स्माइल छ भनेर भन्ने कुरा नै गरेको थिएँ। गर्दाखेरि अनि त्यो सोद्धाखेरि के भन्यो उनले भने भोलि गाउँका नि खेताला छ अनि बा पनि आउनुहुन्छ, त्यही भएर मलाई खुसी लाग्यो भनेर फोटो नै भएको छ।
कल डिटेल निकाल्यौँ। कल डिटेल निकालेपछि चाहिँ कल डिटेलमा चाहिँ तपाईँको 6 कल मात्र एकजना व्यक्तिको देखियो, अनिल डंगोल भन्ने खोल्न आए। अनिल डंगोल भन्ने खोल्न आएपछि हामीले अरू नम्बरहरूमा कल गर्दै जाँदा उसको बुढीको नम्बर पत्ता लाग्यो।
मेरो मान्छे हो, नातागोता पर्ने पनि हो, गल्ती नै गरेको भए हामी आउँदैनथ्यौँ। म वडा अध्यक्ष जस्तो जनप्रतिनिधि जस्तो मान्छे यस्तो केसमा म ऊ भएर आउने त होइन। मान्छेले गल्ती गरेको छैन, हजुर पनि जानु पर्यो भनेर रिक्वेस्ट गरे भएर म आएको भन्नुहुन्थ्यो त्यतिखेरको समयमा।
अब पुलिस प्रशासनले त्यो मान्छे मार्फत अरू को को त्यहाँ संलग्न व्यक्तिहरू हुनुहुन्छ त्यो पत्ता लाएर
गएपछि हामी त्यहाँ बसिरहेको थियौँ। इन्सपेक्टर साहब, मुद्दाको इन्सपेक्टर साहबले आएर के भन्नुभयो भने त्यो अनिल आउँदैछ है, अनिललाई चाहिँ मैले सुनेको अनिललाई चाहिँ वडा अध्यक्षले लिएर आउँदैछ भन्नुभयो। ऊ आयो, आउने बित्तिकै मुद्दाको इन्सपेक्टर साहबले चाहिँ
यस्तो इन्सिडेन्टहरू, यस्तो घटनाहरूबाट चाहिँ हैन सबैजना चाहिँ एकदम सचेतै हुनुपर्छ क्या। सायद तपाईहरुले पनि थाहा पाइसक्नुभयो होला, काठमाडौँको तारकेश्वरमा भएको यो चाहिँ अहिले एकदमै दुखद घटना, जहाँ चाहिँ अहिले हैन हराएको लगभग 11-12 दिन पछाडि चाहिँ उहाँको लास चाहिँ शिवपुरीको जंगलमा चाहिँ हैन माटो मुनि गाडिएको अवस्थामा चाहिँ भर्खरै फेला परेको भन्ने कुराहरू आइरहेको छ। यो घटनाको रहस्य चाहिँ अर्कै रहेछ क्या। आफ्नो लामो समयदेखिको मित्रता हैन साथीभाइ, तर त्यही साथीकै श्रीमतीसँग चाहिँ प्रेम सम्बन्ध भइसके पछाडि, प्रेम सम्बन्धको बारेमा चाहिँ थाहा भइसके पछाडि उसकै साथीले चाहिँ नि हैन शिवपुरी जंगलमा लगेर उसको चाहिँ नि एउटा निर्मम तरिकाले हत्या गरेर माटोमुनि गाडेको केस हैन, एकदमै दुखद केस। यो केसले चाहिँ यति बेला सबैजनालाई एकदम छक्क पारिरहेको छ। यसलाई चाहिँ कसैले माया गर्छ भन्दैमा, माया चाहिँ जो कोहीसँग नि हुन सक्छ भन्दैमा मायाकै पछाडि अन्धो भएर पनि दौडिनु हुँदैन हैन। सबैले माया गर्दैनन्, यसरी हत्या पनि गर्छ नि त हैन। त्यही भएर सबैजना एकदमै सजग रहनु होला है। यो घटना घटाउने व्यक्तिलाई पनि कडा भन्दा कडा कारबाही गरेर कानुनी दायरामा ल्याएर कारबाही गर्नुपर्छ। उहाँ मृतक व्यक्तिलाई चाहिँ नि जसरी पनि न्याय मिल्नुपर्छ।
उहाँ कहाँ जान्छु भनेर हिँड्नु भएको थियो अथवा घरमा के भन्नुभएको थियो, छोराछोरी के थिए, त्यसको बताइदिनु।
छोरी चाहिँ एउटै थिइन्, जापान थिइन्, अस्ति आइन् होइन। यो घटना यो भोलि मम्मी हरायो भनेपछि आइन्। अनि त्यसपछि उनी चाहिँ के भने अब नुहाएर बजार गएर आइहाल्छु भनेर म हस्पिटल जान्छु भनेर हिँडेको मान्छे। अनि ओडामा चाहिँ सिपाही चाहिन्थ्यो, सिपाही भरे बेलुका नहुने भएर भरे बेलुका लिन्छु भनेर ऊ हतारले बजार गएकी हुन्। गएर चाहिँ अब हामीले चाहिँ सिसी फुटेज हेर्दाखेरि त्यो दिन 2 बजेर 6 मिनट नेपाल टारमा बस पनि देखियो होइन। त्यसपछि अनि फेरि माछा पक्रेर नि हिँडे देखियो। त्यसपछि त्यहाँबाट हामीले उता फुटेज हेर्न पाइएन। नपाएपछि अनिखेर केही कुरा भयो हरायो, अब फोन गर्दा लाग्दैन। त्यो कारणले गर्दाखेरि हामी त्यो फुटेज हेर्न पनि चाहिँ अलि असम्भव भयो होइन। अनि त्यसपछि गाउँ काट्ने खेताला खोजेको भोलिपल्ट। अनि त्यसपछि भान्जीकोसँग 11 बजे कुरा पनि भएको रहेछ उहाँ जापानदेखि। अनि कुरा हुँदाखेरि चाहिँ हजुरको चाहिँ आज मम्मीको आज किन अनुहार आज हँसिलो छ, स्माइल छ भनेर भन्नेले कुरा नै गरेको थिइन्। गर्दाखेरि अनि त्यो सोद्धाखेरि के भन्यो उनले भने भोलि गाउँका नि खेताला छ अनि बा पनि आउनुहुन्छ, त्यही भएर मलाई खुसी लाग्यो भनेर फोटो नै भएको छ। अनि त्यसपछि खाना खाँदै कुरा भएको छ। खाना खाएर उनी बजार निस्क्यो, बजार निस्क्यो 3 पिपलेबाट बस चढेको देखियो 41मा।
त्यहाँबाट अनि 41मा बस चढेर देखिएपछि नेपाल टार 2 बजे 6 मिनट त्यहाँ देखियो। त्यसपछि अनि माछा पोखरीतिर हेर्न सिस्केमा हाम्रो अनि ऊ हामीलाई कहाँ छ थाहा भएन। अनि त्यसपछि त्यो भयो। मैले बुझेँ यति हो अहिलेलाई।
जस्तो कि उहाँको श्रीमान त्यो अवस्थामा अथवा कहाँ हुनुहुन्थ्यो, कहाँबाट आउने भन्ने भन्नुभएको थियो?
उहाँको श्रीमान त खोइ त्यतिखेर चाहिँ मैले त्यो याद भएन, श्रीमान घरमै हुनुहुन्थ्यो भन्ने कुरो बुझेँ।
एउटा यस्तो क्रूर अपराधी जसले एक 45 वर्षीय महिलाई हत्या गरी टोखाको घनघोर जंगलमा खाल्डो खनेर गाडिदिए। हराएको 11 दिनपछि आज शव भेटिएको छ यो अनकन्टार जंगलमा र हत्या आरोपमा 35 वर्षीय अनिल डंगोल पक्राउ परेका छन्। उनैले प्रहरीलाई घटनास्थलसम्म पुर्याएका थिए। सुन्दै र यी दृश्य हेर्दैमा आङ झिरिङ्ग बनाउने यस घटना कसरी हुन पुग्यो त?
तारकेश्वर नगरपालिका वडा नम्बर 3 स्थित जितपुर फेदीकी सरिता तिवारी हत्याकाण्डका आरोपित अनिल डंगोलले आफूले ढुङ्गाले हिर्काएर सरिता तिवारीको हत्या गरेको प्रहरी सामु बयान दिएका छन्। बालाजु क्षेत्रको सीसीटीभी फुटेज र मोबाइलको विवरण हेर्दा सरिता र अनिल डंगोल बीचको फोन सम्पर्क देखियो। दुवैजना शिवपुरी राष्ट्रिय निकुञ्जतर्फ गएको प्राविधिक रूपमा पुष्टि भएपछि प्रहरीले 35 वर्षीय अनिल डंगोललाई नियन्त्रणमा लिएर सोधपुछ गरेको थियो।
पोखरी चोकको सीसी क्यामेरा फुटेजमा देखियो सरिता एउटा मोटरसाइकल पछाडि बसेर गोङ्गबुतिर गइरहेको। सोही मोटरसाइकल सीसी क्यामेराका आधारमा पछ्याउँदै जाँदा सामाखुसीबाट टोखाको बाटोतर्फ लाग्यो र टोखा बजारमा पुगेपछि अर्को स्कुटरमा चढेर गइरहेको तथ्य फेला पर्यो। प्रहरीका अनुसार यो स्कुटी उनै अनिल डंगोलले चलाएका थिए। यति प्रमाण भएपछि प्रहरीले पुनः ती अनिल डंगोललाई पक्राउ गर्यो र फोहोरमा राखेर प्रहरीले 2-4 भाटा लगाएपछि अपराध कबुल गर्यो र उनै अनिल डंगोलले आज बिहान घटनास्थलसम्म प्रहरीलाई पुर्याएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी एवं प्रवक्ता पवन कुमार भट्टराईले बताएका छन्।
टोखा नगरपालिका 2 बस्दै आएका डंगोलले सो क्षेत्रमा खाजाघर सञ्चालन गर्दा आएका थिए। उनी घर जग्गाको काम पनि गर्छन्। पक्राउ गरेपछि अनुसन्धान अधिकृतहरूसँग उनले सरितालाई जंगलमा लगेर हत्या गरेको बयान दिए। त्यसपछि डंगोलले नै देखाएको ठाउँमा गएर उत्खनन गर्दा सरिताको शव भेटियो। सरिता र डंगोलको परिवार पूर्व परिचित परिवार हुन्। तिवारीलाई उनले भाउजू भन्ने गरेको स्थानीयहरू बताउँछन्। आरोपितले सुरुमा प्रहरीलाई लेनदेनको कारण फोन सम्पर्क भएको दावी गरेका थिए। वैशाख 11 गते टोखा नगरपालिका 1 मा पर्ने शिवपुरी राष्ट्रिय निकुञ्जको फेदीमा लगेर सरितालाई ढुङ्गाले हिर्काएर हत्या गरेको अनिल डंगोलले प्रहरी अनुसन्धानमा बताएका छन्। प्रारम्भिक बयानमा डंगोलले भनेका छन्, ढुङ्गाले टाउकोमा हिर्काए, मृत्यु भएको यकिन भएपछि खाल्डो खनेर पुरे। डंगोल एक्लैले खाल्डो खनेर शवको व्यवस्थापन कसरी गरे भन्ने बारे अहिले प्रहरी अनुसन्धान केन्द्रित छ।
माया त उनले पनि त गरेकी थिइन्, चोखो माया, विश्वास, भरोसा होइन। तर त्यसको बदलामा के पाइन् त? मृत्यु, दर्दनाक मृत्यु आफ्नो प्रेमीबाट। मैले जहिले पनि भन्ने गरेको होइन, पराया सम्बन्ध भनेको सिर्फ क्षणिक आनन्द रमाइलो मात्र हो, क्षणिक। त्यस पछाडि त एकदम विनाशै हो। त्यसले घातक परिणामहरू मात्रै निम्त्याउँछन् है, यो ख्याल गर्नुपर्छ है। श्रीमान श्रीमतीहरू जो पराया सम्बन्धमा रमाइरहनु भएको छ नि, आफ्नो श्रीमान आफ्नो श्रीमती जस्तो आफ्नो कुनै पनि होइन।
शिवपुरी जंगलमा जुन एकजना महिलाको शव भेटिएको छ नि, जसको आफ्नै श्रीमानको साथीसँग अनैतिक सम्बन्ध रहेको खुलासा भइरहेको छ। म त्यस्ता त्यस्ता महिलाहरूलाई के भन्न चाहन्छु भने, जुन जुन महिलाहरू आफ्नो घरको श्रीमानलाई छलेर, झुट बोलेर, हैन, लुकाएर अरू पुरुषसँग अनैतिक सम्बन्धमा हुनुहुन्छ, यो भिडियो चाहिँ तपाईहरूको लागि। कुकर्म, झुट धेरै दिन टिक्दैन के। झुटको खेती केही सीमित समयसम्म तपाईको मन खुसी हुन्छ होला, आत्मसन्तुष्टि हुन्छ होला, तर त्यो परान्तसम्म जान्न। तपाईले कुनै पनि गलत कदम चालिरहनु भएको छ, गलत काम गर्दै हुनुहुन्छ, आफ्नो घरको मान्छेलाई ठगेर, झुट बोलेर, छलेर अरूको सम्बन्धमा बस्दै हुनुहुन्छ र त्यो सम्बन्धले तपाईलाई क्षणिक खुसी मात्रै दिने हो, क्षणिक आनन्द मात्रै दिने हो र क्षणिक रमाइलो मात्रै दिने हो, केही दिनको लागि मात्रै। घरमा तपाईको मन लाग्दैन, आफ्नो श्रीमानसँग मनै छैन, उसँग बस्नै सक्नुहुन्न भने छोडपत्र गर्नुहोस् पहिला, त्यो सम्बन्धको अन्त्य गर्नुहोस् पहिला, त्यो सम्बन्धबाट दूरी टाढा गर्नुहोस्, भावनात्मक रूपमा, मानसिक रूपमा र व्यवहारिक रूपमा। त्यस पश्चात तपाईलाई जोसँग पनि सम्बन्धमा बस्न मन छ भने तपाईले जाँदा हुन्छ, नत्र भने परिणाम यस्तै हुने हुन्। अन्त्यमा गएर एकले अर्कालाई मार्ने, पिट्ने र अन्त्यमा घर बर्बाद हुने, बालबच्चाहरू पीडित हुने, मान्छेको भएको इज्जत जाने। त्यसैले जो कोही पनि आफ्नो श्रीमानलाई झुट बोलेर अरू केटाको परपुरुषसँग अनैतिक सम्बन्धमा बस्नु भएको छ, बेलैमा होस पुर्याउनुहोस्। कुकर्म एक दुई दिन लुक्लान् तर परान्तसम्म लुक्दैनन्। एक न एक दिन हर एक चिजको खोल ओढिएको सबै खुल्छ, सबै चिट्ठाहरू बाहिर आउँछन् र त्यो झुटको खेती पर्दाफास हुन्छ। त्यसैले सकिन्छ आफ्नो घर बनाउने हो, अगाडि बढाउने हो, सम्बन्धलाई सुमधुर बनाउने प्रयास गर्ने हो। त्यो सकिँदै सकिँदैन भने छोडपत्र गरेर अलग्गिने हो। परपुरुषसँग गएर मेरो श्रीमानले मलाई कुट्यो, मलाई पिट्यो, मलाई मायाको कमी भयो भनेर मायामा फसेर अन्त्यमा मृत्यु बाहेक अरू केही पनि विकल्प बच्दैन। त्यसैले आफूलाई बेलैमा होस चेत पुर्याउनुहोस्, इज्जत जोगिन्छ, मान्छेको मान मर्यादा सम्मान र घर परिवार बच्छ। धन्यवाद।
नमस्कार, म शङ्कर तिवारी। मेरी प्यारी श्रीमती सरिता, तिमी जहाँ भए पनि तिम्रा बाबा आमा पिर गरेर बसेका छन्। विदेशमा भएकी छोरी मर्नु न बाँच्नु अवस्था भइसकी र म पनि यस्तो हालतमा छु। तिम्रो लागि म जे पनि गर्न तयार छु। प्लिज तिमी कन्ट्याक्टमा आऊ, छिटोभन्दा छिटो कन्ट्याक्टमा आऊ। तिम्रो लागि म जे पनि गर्न तयार छु।
देश विदेशका